ब्याग जस्तो छ है।
चक्लेट जस्तो छ।
आउन पाउँदै यस्तो गिफ्ट पाएको हँ?
तिम्रो चाहिँ के हो?
तिम्रो यस्तो ओखर ओखर छ।
मेरो पनि चक्लेटहरू।
चक्लेट छ अनि एउटा ओखर छ। अनि खोलेर हेर्न पर्छ के छ भन्ने कुरा।
काजुहरू यस्तो टाइपको ओखर काजुहरू।
अँ। नेक्स्ट पोज देऊ न त एउटा रोमान्टिक वाला पोज।
Hello guys, good morning. अहिले चाहिँ बिहानको 6, 6:30 जस्तो भइसक्यो। आज चाहिँ मेरो साथीको देवरको बिहे छ। प्रनिसा मेरो भ्लगमा धेरै देखिराख्नु भयो होला होइन, मेरो साथीलाई चाहिँ। अनि अहिले चाहिँ म चाहिँ बिहान उठेर रेडी हुन लागेको छु। यो चाहिँ मैले हिजो बेलुका बनाएर यस्तै एडजस्ट गरेर सुतेँ होइन, तर I don't know यसको रिजल्ट कस्तो आउँछ थाहा छैन। आएन भने चाहिँ म यो कल गरेर जिप्सी लाउनेवाला छु। अनि म चाहिँ यहाँ मेकअप प्रोडक्टहरू यसरी फिजाइरहेको छु कि। अनि जाडो एकदम जाडो छ फेरि आज, पानी पर्छ भनिरहेको छ कति ठाउँहरूमा त है। अब यहाँ पर्छ पर्दैन थाहा छैन। साडी लाएर जान आँटेको, अब साडी माथि फेरि त अरू के लगाउँदा राम्रो देख्दैन है। मलाई यो कोट स्वेटरहरू लगाएको मलाई फ्याट्टै मन पर्दैन यो साडीमा। अब त्यो जाडोलाई कसरी मेन्टेन गर्ने थाहा नै छैन। अहिले चाहिँ यहाँ यसरी हिटर बालेर हिटर ताप्दै ठ्याक्कै हिटरको अगाडि बसेर मजाले अब मेकअप गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ मेकअप गर्न साँच्चै आउँदै आउँदैन। के पछाडि के लाउने भन्ने थाहा छ, तर त्यो कति प्रोडक्ट लिने, अब कति सही लाउने, कुन कुन चिजहरू कहाँ कहाँ लाउने, कसरी लाउने भन्ने चाहिँ थाहा छैन। पहिला के लाउने, अब पहिला प्राइमर के अरे भन्छ, पहिला त्यो स्किन केयरवाला, अब मुख धुने, अनि त्यस पछाडि मोइस्चराइजर लगाउने, सनब्लक लगाउने, अनि त्यस पछाडि के अरे त्यो प्राइमर लगाउने भन्ने त्यस्तो त्यस्तो चाहिँ थाहा छ सामान, ए त्यो थाहा छ त्यो प्राइमर लगाउने। त्यस पछाडि फेरि के हो त्यो टोनर लगाउने, टोनर लगाएर प्राइमर लगाउँदैन रहेछ, के के लगाउने हो भन्ने चाहिँ बरु हेऱ्यो भने थाहा होला। तर त्यो यस्तो यस्तो गर्न चाहिँ यहाँ गर्ने हो कि यहाँ मात्र गर्ने हो कि यता मात्र गर्ने हो कि यता मात्र गर्ने हो कि, अनि मेरो चाहिँ फेरि यति मात्र कालो हुन्छ, यसमा चाहिँ के लाउने हो त्यो चाहिँ आउँदैन क्या मलाई। त्यही पनि म यहाँ ट्राई गर्नको लागि यति धेरै थुपारेर बसेको। फेरि मसँग सबै चिज छ, सबै छ कि मसँग, हरेक चिज छ। भएन भने आज चाहिँ यो सिग्ल्यामको नयाँ त्यो उस पठाइदिएको थियो, कन्टोर पठाइदिएको थियो दिदीले। आज यो पनि ओपन गर्दैछु, ओपनै गरेँ होइन। यो वाला फाउन्डेसन पनि मैले ट्राई गरेँ होइन। अब नयाँ प्रोडक्ट त आज ट्राई गर्ने कुरो भएन, यो फाउन्डेसन चाहिँ युज गर्दिनँ। तर यो चाहिँ मसँग छैन, यो कन्टोर छैन, यो चाहिँ युज गर्नेवाला छु। ओके, कस्तो गर्छु हेरौँ है त। अनि मेरो अनिता पनि आउँदैछन् कि फेरि, एक घन्टापछि जस्तो आइपुग्छन् होला। त्यहाँसम्म चाहिँ म लगभग मेरो बेसिक मेकअपहरू चाहिँ लगभग सकेर बस्नुपर्ने छ कि। Okay guys, see you. ल अनिता पनि आइसकिन् होइन। अनि मैले चाहिँ मेरो मेकअप यत्तिको चाहिँ गरिसकेँ।
भन्नाले मेरो आई मेकअप चाहिँ सकेको थिएँ। अन्त चाहिँ छिटै आएको थिएँ, तर छिटो भने पनि 8 बज्न लागिसकेको थियो है। अनि त आउँदाखेरि चाहिँ अनि मैले मेरो यति मेकअप चाहिँ सकेको थिएँ। अनि हामीलाई चाहिँ एकदमै हतार भएको थियो। अनि मेरो यो आँखा चाहिँ मिलेको चाहिँ थिएन कि, तर मेकअप मलाई गर्न आउँदैन नि त, त्यो भएर। अनि अन्तले चाहिँ अब मेरै मेकअप यस्तो गरेछु भनेको, अब मलाई कस्तो बनाइदिन्छौ भनेर चाहिँ उनीहरूले जिस्काइरहेको थिएन कि मलाई चाहिँ। अनि अब तिनीलाई चाहिँ अब थाहा छैन म कस्तो बनाइदिन्छु भनेर। हामी चाहिँ अब रेडी भएर घर जाँदैछौँ।
मिनाजु नमस्कार।
मैले त्यो फोन देऊ न एकचोटि खाटमा भएको।
के तिमी दुलै हो?
म दुलाई भएर कपाल हेरौँ के गरे गरे।
के हो र, केही थियो र त्यस्तो?
सबै कस्तो राम्रो राम्रो भएर आउँछन्, हामी नराम्रो।
केही थियो र त्यस्तो? किन होइन, किन रह्यो त्यसरी बिहेमा आएर? केही थियो र? केही थियो र यिनको?
ल मेरो साथी एकदम संस्कारी बुहारी हुने है, एक नम्बर संस्कारी बुहारी। यिन नरौन यार, यिनको केही थियो कि के हो र?
थियो होला खै, सागरसँग सोध्न जानु पर्यो। अफियर सफियर के रुन लाग्यो नि। अफियर भन्ने के हुन्छ बुढो? ल।
हामी चाहिँ बेघरमा आएर यसरी बसेको छौँ होइन। अहिले चाहिँ ठ्याक्कै लगाएर 12, 11:30 भयो।
अनि मेरो साथी चाहिँ बुहारी भएर हतारमा चाहिँ मिलान्छु नि, हतार हतारमा सबजना हतार छ है।
किन हो चाहियो त्यो ब्याग त? यो के हो अनि ललिता? यो लिएर जाने हो?
यसलाई के भन्छ थाहा छैन, मेरो भ्युवर्स कोही नेवारी हुनुहुन्छ भने चाहिँ भन्नुहोला। तर यो चाहिँ शुभ साइदको लागि चाहिँ सायद यिनीहरूले केही कुराहरू जस्तो लाग्थ्यो। यसमा चाहिँ जलहरू अनि चामलहरू, पूजाको सामग्रीहरू पनि थियो। यो बुद्धिस्टहरूको चाहिँ एउटा के चाहिँ कल्चर हुँदो रहेछ भने पछाडि यो जुन क्यान्डल छ नि, तपाईँहरूले देख्नुभयो होला, यस्तो क्यान्डल चाहिँ ननिभाइकन अनि घरबाट, केटाको घरबाट केटीको घरसम्म चाहिँ पुऱ्याउनु पर्ने, त्यो चाहिँ निभ्दैन, निभ्दो पनि रहेनछ होइन, हामीले पनि देख्यौँ। अनि यो यत्तिकै ननिभाइकन अनि त्यो गाडीहरूमा नि हिँडाल्नु भएको थियो कि यो चाहिँ एकदमै शुभ रहेछ यो चिजहरू चाहिँ।
दुलाको इन्ट्री गर्ने होइन, घर खिचेछु यार, यस्तो छ मेरो यो भिडियोग्राफी।
एन्ड फाइनली हामीले चाहिँ यस्तो खालको सगुन पायौँ। यसलाई चाहिँ के भन्छ मेरो साथीले भनेको भनेको थियो, मैले अब त्यो के भन्छ भनेको मैले बिर्सिसकेँ, उनले आफ्नै भाषामा भनेको थिइन्। एउटा यस्तो पाउच जुनमा चाहिँ चक्लेटहरू, मिठाई, सुपारीहरू सबै कुराहरू हुँदो रहेछ कि यहाँभित्र चाहिँ।
ए उताबाट त्यहाँबाट रहेछ नि, त्यहाँबाट हिँड ल्याऊ हिँड।
हाम्रोमा जन्ती खान्छ त्यो जस्तै होला जस्तो लागिरहेको थियो मलाई, यस्तो खालको पाउच दिनुभएको थियो। Thank you भन्दै खुसी भएर हामी फेरि है बाउनीहरू केही नदेखे जस्तो गर्दै खुसी भएर मेरो साथी र म गफ हान्न लाग्यौँ।
कस्तो लाग्छ त नि पोको पाउँदा? What is this? First time नेवारहरूको बिहे एटेन्ड गर्दा कस्तो भइरहेको?
रमाइलो लाग्यो।
यसमा के होला?
चक्लेट।
मिस्टेरियस ब्याग जस्तो छ है।
चक्लेट जस्तो छ
आउन पाउँदै यस्तो गिफ्ट पाएको तिम्रो ओखर ओखर छ, चक्लेट छ, अनि एउटा ओखर छ।
तिम्रो चाहिँ के हो? मेरो पनि चक्लेट हो कि ओखर हो?
अब खोलेर हेर्न पर्छ के छ भन्नु
चाहिँ काजुहरू यस्तो टाइपको ओखर काजुहरू
अँ मैले छान्दाखेरि चाहिँ चक्लेट भेटाएँ अनि ओखर भेटाएँ।
सबै।
अच्छा, यस्तो हुँदो रहेछ है नेवारहरूको बिहे एटेन्ड गर्दा यस्तो यस्तो पाइँदो रहेछ। अनि यो चाहिँ अहिले केटीको घरमा पनि पाइन्छ अरे। अहिले हामी केटाको घरमा छौँ नि त, अनि अहिले केटीको घरमा पनि पाइन्छ अरे क्या यस्तो चाहिँ। So excited.
छैन, गएर नै आइसकेँ म।
रोजी होइन, रोजी ल नाचिदिनु न त एकचोटि। बाजामा नाच्नु पर्यो त।
चेन्ज भयो कि है?
म त ठुलो देखेको,
यो त मम्मी भन्दा नि ठुलो देखिएको छ अनि।
ठुलो अनि पातलै भएछन् अहिले त। हामी पञ्चे बाजामा नाच्ने मान्छेलाई यस्तो बाजाको के ताल आउँछ र है?
एकछिनमा आउँछु।
पञ्चे बाजामा छम छम नाच्ने मान्छेलाई अब यस्तो बाजामा कहाँ ताल आउँछ? तपाईँको त यो बाजा बजाउँछ नि, यो बाजा, यही यो बाजा। हाम्रो त पञ्चे बाजा हो नि त। पञ्चे बाजा हुन्छ कि हाम्रो त नौमन्थी बाजा, पञ्चे बाजा हुन्छ। ए म त तालै नआउने भने यतातिर आर्मीहरूले बजाउँथे होइन है, आर्मीहरूले त्यो सेनाको कार्यक्रमहरू हुँदाखेरि बजाउँथे होइन ब्यारेकमा। धेरै कुराहरू कस्तो नयाँ नयाँ देख्न पाएको कि मैले चाहिँ। कति हतार छ यार। ओ my God, अहिले हाम्रो त्यो ग्रुमपट्टिको थियो त्यो भाइबोका, सरी त्यो जन्ती जस्तो के हो त्यो मसला। अनि यो चाहिँ ब्राइडको साइडबाट है, यो पनि त्यस्तै मसला नै हो, तर यो चाहिँ यस्तो खालकोमा राख्नु भएको रहेछ। उहाँहरूको सबैलाई दिने चलन रहेछ। हामी चाहिँ स्न्याक्स लिँदै यतापट्टि चाहिँ ब्राइडको इन्ट्री भइसक्यो। यहाँ चाहिँ फोटो सेसन के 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 हुँदैछ। हाम्रो चाहिँ जग्गा चाहिँ नहुँदो रहेछ। म चाहिँ यहाँ जग्गा हेरिरहेको थिएँ, तर जग्गा चाहिँ नहुँदो रहेछ है। बाहिर चाहिँ जग्गा छ। ए यहाँबाट फेरि जग्गामा जाने हो? ए अब दुलाहा दुलही जग्गामा बस्छन्। ए यहाँ चाहिँ हाम्रोमा सुरुमा चाहिँ दुलाहा चाहिँदैन नि त, पूजा हुन्छ नि त। हो त्यस्तै खालको पूजा चाहिँ हुँदो रहेछ कि उहाँहरूले चाहिँ यस्तो खालको पूजा गर्दै हुनुहुन्छ कि। अनि उहाँहरूको पण्डित चाहिँ, उहाँ चाहिँ पण्डित हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो ब्युटिफुल ब्राइड अनि ब्राइडको मम उहाँ चाहिँ। जेठजी र जेठानीजी हुनेवाला भन्नुहुन्छ, अब त भइसकेको
छोरी
जेठाजी र जेठानी। नै मेरो फोटो होइन।
लगाउँछ यता।
Next pose, next pose देऊ न त एउटा रोमान्टिक वाला पोज। बिनाजुलाई बिचरा बिनाजुलाई घुँडा टेकाएरै छोड्यो है, बिनाजुलाई घुँडा टेकाएरै छोड्यो है। चाहिँ अब दुलाहा दुलहीहरू बसेर त्यो कन्यादानवाला के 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 मोमेन्टहरू हुँदो रहेछ, त्यो गर्न आउनु भएको छ है। अनि म चाहिँ त्यहाँ नगएको होइन, त्यहाँ गएर चाहिँ भिडियोहरू लिन त हुन्थ्यो, तर म आफै नगएको कि हिँड्दा हिँड्दा उठ्दा उठ्दा खुट्टा दुखेर। बट यहाँ चाहिँ त्यो वाला कार्यक्रमहरू चाहिँ हुँदैछ। अनि हाम्रो छोरी चाहिँ यता हिमालमा फोटो खिच्दैछिन्, हिमालमा माइजू र ठुलो मम्मीसँग।
जुत्ता लुकाएर
जुत्ता लुकाएको जुत्ता नै भेटाइसके? ए होइन, जुत्ता पाइसकेको, जुत्ता लुकाएर जुत्ता भेटाएको के?
के गरेको ए मामा चाहियो अरे। मामा किन?
अघि जुत्ता तिमीले लुकाएको हो कि तिमीले पाएको हो?
होइन, मैले फेरि ल्याइदिनु पर्यो अरे, अनि ल्याइदिएको।
ए
अब फेरि म एकचोटि साली भएँ, फेरि भाउजू भएँ, पछि म लुकाउनै दिँदिनँ।
अँ अँ ए
एकचोटि हामीले जितेर लगिसकेको जुत्ता अब फेरि ल्याइदियो अरे कि।
अँ ए त्यही भएर तिमी खुसी भएको? म त भाउजूले जुत्ता लुकाउनु चलन त होइन होला भनेर सोचिरहेको कि।
अब के गर्नु, लुकाएको कहाँको हो र खोसेको चाहिँ हो कि।
ए खोसेको हो?
तपाईँ जानु के राम्रो जानु।
ल। मिठो छ? मुख हाल्न नपाउँदै कसरी थाहा हुन्छ कि मिठो छ भन्ने? ल, अब चट्ट लगाएर खाइन्छ। नेवारी भोज, नेवारी भोजहरूले एकदमै सादा छ, त्यस्तो नेवारी जस्तो चाहिँ छैन। यो भातको ठाउँमा चिउरा हुनुपर्ने, चिउरा नभएपछि नेवारी भोज भन्न मिल्दैन। चिउरा is mandatory in Newari भोज, होइन? बाई बाई। ल आन्टीले चुप्प गरिदियो, बाई बाई भनिदेऊ ल।
आन्टीले चु गरिदिनुहोस्, चु गरिदिनुहोस्।
चुप्प, यता पनि, यता पनि म चुप्प गर्छु न। यतापट्टि चुप्प गर्छु न मैले।
बाई गरिदिनुहोस् भिडियोमा, बाई काकु।
अब कसको बिहे हो? कसको बिहे हो नि? काकीको। अनि कस्तो प्रिन्सेस जस्तो भएको त? भोलि पनि यस्तै हाई हाई हुने हस्, यस्तै नाना लाउने हस् भोलि। ल बाई बाई बाई, हो हो हो, बाई बाई। ल
अनि मम्मी ड्याडीलाई भेट्ने बित्तिकै खाता लगाइदिनु पर्दैन। ल अब लगाइदिन्छु ल। ल ल ल, उता देऊ, उता देऊ। अनि त्यो चक्लेट ल्याऊ।
अब चाहिँ यहाँ डान्स हुँदैछ होइन, अनि मेरो साथी चाहिँ नाच्दैछन् कि। आज रिसेप्सनको डे हो, मैले अघिदेखि चाहिँ भिडियो चाहिँ मैले बनाएको छैन। अनि हामी जुन हिजोको ग्रुप थियौँ आज पनि त्यही नै ग्रुप छ। यो म भएँ, मेरो साथी, अनि मेरो साथीको भाउजू, मेरो साथीको दिदी, प्रनिसाको दिदी, अनि त्यस पछाडि यहाँ चाहिँ दिदीको छोराछोरी, भाइ बहिनी। निन्दा लाग्यो? अनि हिरोनी। अनि यहाँ चाहिँ अब डान्स सुरु हुँदैछ होइन, अनि हामी चाहिँ फर्स्टमा बसेका छौँ। यहाँ चाहिँ अब हामीले प्रनिसाको डान्स हेरेको छ होइन, लाइफमा फर्स्ट टाइम। अहिले चाहिँ हामीलाई चाहिँ तिमीले नाच्न आउँदैन भन्छन् होइन, तिजमा पनि आउँदैन भनेर ननाचे कि होइन तिमी? तिजमा कति नाटक पारेको थियौ तिमीले नाच्न आउन्न भनेर है? नाच्छन् होइन, तिजमा नाच्नु भन्छ, मलाई त आउँदैन के, मलाई त आउँदैन भनेर नाटक पारेको थियौँ। आज अब हिजै देखियो अलिकति डेमो, आज चाहिँ देखिन्छ ठ्याक्कै कस्तो नाच्छन् भनेर। म चाहिँ एकदम एक्साइटेड छु कस्तो हुन्छ भनेर। ल।
यहाँ चाहिँ आन्टी एकदमै राम्रो नाच्नु भएको थियो कि। अनि फर्स्टमा नै आन्टीको पर्फर्मेन्स थियो। आन्टी भन्नाले दुलाको मम्मी अनि मेरो साथीको सासू मम्मी है। अनि यस्तो बबाल नाच्नु भएको थियो। झन् त्यस पछाडि नानु के मेरो साथीको छोरी पनि झन् हजुरआमासँग चाहिँ पछि पछि लाएर नाचेको कि। त्यहाँ हजुर पनि हेर्नु न है, यस्तो मजाले त्यो सिके जस्तै गरेर नाचेको कि। ऊ चाहिँ जस्ट 28-29 मन्थको मात्र भयो कि, 3 इयर्स पनि भएको छैन, तर चाहिँ नाच्न भने पछाडि चाहिँ एकदम मनपर्छ उसलाई। अनि मेरो साथी हो यो रेड कलरको साडी लगाउनेवाला चाहिँ। अनि चमचम जेठानी भएर नाच्दैछ मेरो साथी चाहिँ। मैले फर्स्ट टाइम देखेको मेरो साथी नाचेको। अनि दुलाको चाहिँ ग्रान्ड इन्ट्री पनि भयो। अनि त्यस पछाडि एकदमै रमाइलो भएको थियो। And thank you for the invitation and congratulations once again to the newly married couple. अनि हजुरहरूलाई पनि धेरै धेरै thank you. मेरो भ्लग हेर्दै गर्नुहोला। यो चाहिँ मेरो लाइफको फर्स्ट नेवारी बिहेको एटेन्ड गरेको थिएँ मैले, अनि एकदमै रमाइलो भयो। तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो कि लागेन कमेन्ट चाहिँ गर्नुहोला ल, लाइक।